हेलो एभ्रिवान, आज म टुवानाचा पकाउन गइरहेको छु। सबैलाई थाहा छैन होला त्यो भनेको के हो। त्यो चाहिँ त्यसलाई चाहिँ नेवारी भाषामा भनिन्छ, खासमा चाहिँ राँगाको खुट्टा हो। राँगाको खुट्टालाई सुरुमा उसिनिने, उसिनेर त्यसलाई मजाले भुट्ने। मजाले भुटेपछि अब तपाईँले त्यसमा प्याज, खुर्सानी, आफूलाई जे जे इच्छा लाग्छ त्यो हाल्ने। मलाई चाहिँ प्याज, मैले चाहिँ प्याज र खुर्सानी हालेको। त्यसपछि त्यसलाई मजाले भुट्ने। मजाले भुटिसकेपछि ब्राउन ब्राउन भएपछि हल्का त्यसपछि हल्दी हाल्ने। नर्मली सबले प्रायः हल्दी नै हाल्ने हो। त्यसपछि नुन हाल्ने हो। हल्दी र नुन हालेपछि त्यसलाई मजाले चलाउने, त्यसलाई फेरि मजाले चलाउने, जस हल्दीको स्मेल चाहिँ नआओस् है, रस परेर अलि मजाले भुट्ने। त्यसलाई मजाले भुटिसकेपछि अनि त्यसपछि भुट्दै जाने। त्यसपछि अनि प्याज हालेँ, त्यसपछि खुर्सानी पनि हालेँ मैले। त्यसलाई फेरि चलाएँ चलाएँ चलाएँ। त्यसलाई मजाले चलाएपछि अनि अलि जस रातो रातो हुने गरी अझै जस भुटिने गरी चलाउने। त्यसपछि अनि अदुवा लसुनको पेस्ट हालेँ। अदुवा लसुनको पेस्ट हालेपछि फेरि चलाएँ, त्यसलाई मजाले चलाएँ। मसला हालेँ, जिरा धनियाँ हालेँ, त्यसपछि खुर्सानीको धुलो हालेँ, त्यसपछि मैले गरम मसला पनि हालेको थिएँ है, त्यो चाहिँ देखाउन बिर्सेछु मैले। त्यसपछि काटेको टमाटर हालेँ, त्यसपछि मजाले चलाएँ। त्यो मसला हालेर मजाले भुट्नु पनि पर्छ है, त्यो त भुटेको चाहिँ अहिले मैले देखाएन किनभने मसला ठोस्स गनाउँछ भनेर। त्यसपछि मसला मजाले भुटिसकेपछि मैले टमाटर हालेको। टमाटर हालेर फेरि मजाले टमाटर नपाकुन्जेलसम्म त्यसलाई चलाएँ। त्यसलाई चलाएपछि पानी थोरै हालेर, एक बुटुका जति पानी हालेर त्यसलाई मैले 2-3 सिटी लगाउनको लागि छोडिदिएँ, किनभने अब खुट्टा अलि हड्डी हड्डी टाइपकै हुन्छ नि त, त्यही भएर पाक्न टाइम लाग्छ। सो त्यसपछि धनियाँ रेडी गरेँ मैले त्यो मासुमा हाल्नको लागि, हल्का टेस्ट आओस् भनेर। अनि 2-3 सिटी मजाले लगाइसकेको छ है गाइस, हेर्नुहोस्। त्यसपछि के गर्नु के गर्नु अब यसो देखाउँदै आफूलाई पनि चटक त पार्नु पऱ्यो। आलु पनि खाएँ, मिठो थियो। त्यसपछि 2-3 सिटी लगाएपछि यस्तो भएको छ। नाइस, ठिकै जस राम्रो चाहिँ देखेको, कलर चाहिँ दामी आएको छ, तर यो कुनै इफेक्ट पनि छैन। जस तर जस्तो छ त्यसै त्यसै, तर योभन्दा पनि रियलमा राम्रो देखेको थियो है। त्यसपछि धनियाँ हालेर चलाएँ। त्यसपछि हल्का जाडो जाडो भएको कारणले गर्दा सुप हाल्नु भनेर सुप हालेर मजाले पकाएँ। त्यसपछि हाम्रो टुवानाचा रेडी भएको छ।